भिडियोमा देख्न सक्नुहुन्छ, हामीसँग हुनुहुन्छ कालीकोट निवासी व्यक्तिहरू, जसलाई हामी छतर जोरपाटी गाउँपालिकाले केही राहत उपलब्ध गराउन गइरहेको छ। कालीकोटबाट विभिन्न व्यवसाय गर्ने क्रममा छतर जोरपाटी गाउँपालिका सिधुवा स्थित बसोबास गर्दै आउनुभएका केही व्यक्तिहरू जो छतर जोरपाटी गाउँपालिकाको सम्पर्कमा आउनुभयो र राहतको लागि उहाँहरूलाई छतर जोरपाटी गाउँपालिकाको तर्फबाट अध्यक्षज्यूले राहत उपलब्ध गराउँदै हुनुहुन्छ। र यस
घरमा जान नपाएर अलिकति अवरमा परेर अब तपाईँले राहत गरिदिनु। अब के गर्ने, अब यो जनताहरूलाई यति दुःख भएको कारणले होइन।
हजुर,
अनि बरु ठिकै छ यसमा छौँ। अब तपाईँहरू पाल्ने तपाईँहरू, खाने हामीहरू। अब यतै बस्दा पनि आफ्नै ठाउँ छ, जान्छ। कति कति विदेशीमा दाजुभाइहरू अलपत्र परेका छन्, उनी दाजुभाइहरूले लाई कति दुःख पीडाहरू होला।
कतिजनाको सङ्ख्यामा तपाईँहरू यहाँ हुनुहुन्छ?
हामी 8जनाको सङ्ख्या छौँ।
8जनाको सङ्ख्यामा हुनुहुन्छ।
हजुर, हामी यस्तै हो, गाउँ गाउँमा गएर त्यही सिराइ सिराइ जसमा त्यस्तै हो, गलैँचाहरू बेचिरहने उ गर्ने गर्छन्।
के व्यवसाय गर्दै बस्नुभयो अहिले? छतर जोरपाटी गाउँपालिकाले तपाईँहरूलाई राहत उपलब्ध गराएको छ, यस सम्बन्धमा के आफ्नो धारणा राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ गाउँपालिकालाई?
अब गाउँपालिकालाई अब धन्यवाद भन्न चाहन्छौँ। अरू के गर्ने त, अब खाना लाउनको लागि खानको लागि त अब दियो होइन।
हजुर,
अब घरमा गए त झनै राम्रो हुन्थ्यो, घरमा जान नमिल्ने, अब त्यस्तै भएछ र अब के गर्ने, ठिकै छ हाम्रो लागि।
ल तपाईँहरूलाई राहत अगाडि आइसकेको छ,